माइला बाजेको मूलघर।
हामी जेठाको सन्तान। कागती त टिप्नै परेन, सबै भुइँमा रहेछ।
आम्मो
अनि
टु गो, हामी रेडी भइसक्यौँ। अब माथि ड्युटी भ्याउने गरी जाने हो। बुबे पनि बाहिर ब्याडमिन्टनको यो सरसफाइ अभियान चलिरहेको छ, अनि जानुलाई हतार गरिराख्नु भएको छ। ए अघि बिहानै जाने भन्दै थियो, फेरि हामी जाने भएर एकछिन कुरैमा पर्नुभयो। अनि फाल्गुनन्द जयन्तीको सेलिब्रेसनको लागि डेकोरेसन गर्दै रहेछन्। भोलि यता गेट बन्दैछ। हो हिमाल त कस्तो राम्रो देख्यो यार। ल हेर्नुहोस्, खोलाको बगर जस्तो बाटो छ, हल्लिनु पनि मिल्दैन, हल्लियो भने अनि तल्लोपट्टि गएर खोलाको बगर जस्तै छ यार। कति साह्रो हो, मकान पनि देखिन्छ यहाँबाट। हामी रवि मासतिर आइपुग्यौँ। यहाँ चिसो छ अब, ठ्याक्कै यहाँ अफिस जाने टाइम पनि हुन आँटेछ। अनि सबै मान्छेहरू कर्मचारीहरू क्रस भएको भएको छु। त ठोर्ने रहेछ, तर यो सबै धुलो धुलो छ, न त म खाएर देखाउँथेँ तपाईँहरूलाई। घर पुग्न लाग्यो, अब 15 मिनटमा पुगिन्छ। बाटो अप्ठ्यारो छ नि त, अफरोड भएकोले गर्दा। हाम्रो कुखुराले फेरि अन्डा पार्नु थालेछ पोथीले। यो कति साह्रो गनगन गर्छ? अघि दिएको होइन मासु? ल जापानबाट आएको चक्लेट निशा बहिनीलाई पुऱ्याइदिनु पर्ने, सकिला बहिनीले पठाउनु भएको रहेछ यो चक्लेट चाहिँ। अनि यामिनीको चाहिँ दमकबाट कता कताबाट आएको नि थाहा भएन हौ यो त। हाई एभ्रिवान, आज हामी सल्लेरी जाँदैछौँ। त्यहाँ काइला बाजे ससुराको फुपू, उहाँको छोरी अनि बोजू आउनुभएको रहेछ। अनि घर पूजा गर्नुभएकोले गर्दाखेरि अनि त्यहाँ तलतिर इन्भाइट गर्नुभएको छ। अनि हामी हिँडेको। यो चाहिँ मेरो फर्स्ट टाइम हो सल्लेरीको गाउँ गएको। यो बाटो त म धेरै दुई तिनचोटि हिँडिसकेँ, तर त्यहाँ गाउँैमा चाहिँ पुगेको छुइनँ।
पनि भएको यहाँ त।
अनि त्यही भएर आज चाहिँ बुढाबुढी दुईजना भएर लागिरहेछौँ हामी तल।
भोलि त बिदा रहेछ। किरा किरा धमा
भोलि यता चाहिँ फेरि कागती सुन्तला हुने ठाउँ हो नि, अलिक न्यानो ठाउँ छ। अनि यहाँ अस्ति पहिरो हल्का गएछ।
तातो ठाउँ न्यानो ठाउँ
दिपक दाइहरूको घर यति नजिक पो पर्छ।
यहाँ पर छ।
ए यता ल। अरे
यो माइला बाजेको हामी जेठाको सन्तान।
माइला बाजेको मूलघर, जेठाको सन्तान कान्छाहरू त यस्तो पो रहेछ नि, कति राम्रो रहेछ गाह्रो लाएको।
यस्तो पहिला यस्तो चाहिँ बार थियो नि।
मलाई गाह्रो लाएको मनपर्छ हौ।
बार यत्रो मकै फल्न
कोही बस्दैन रहेछ घरमा चाहिँ। पहिला यहाँ मदन भाइहरू बसेको हो कि क्या हो आकृतिहरू?
तल्लोमा थियो।
ए तल्लोमा कस्तो राम्रो टाढो रहेछ नि यता तल। को बस्छ यहाँ नि, मकैहरू आएछ त।
दिपेन काकाले होला नि
ए यही कागती कागती टन्नै, ढोका पनि वाङ्ग छ, मान्छे नबस्दा पनि।
उता जानु त।
तर लिपोत त गरेको छ त ऊ माटोहरू। मान्छे चाहिँ नबस्ने तर घर लिपोत चाहिँ गरेको रहेछ। पुरानो मूलघर सबै रीति छ नि गाउँघर त। ए सुनिल भाइ र माया बहिनीको बिहेको यहाँ रहेछ ब्यानर। अस्ति बित्नु भएको बोजू। ए माया सुनिल यहाँ बिहे गरेको रहेछ नि। यता टाढ कस्तो राम्रो टाढ रहेछ, तोरी फुलिरहेछ। घर
यो चाहिँ साइला बाजेको।
काइला बाजेको। ए आज हामी यहीँ ए यहीँ हो पूजा। ल यही घरमा चाहिँ हामी आज आएको। घर पुरानो, पहिलाको घर नि, पुरानो मान्छे बसे सरेर नभएर पूजा गर्न आउनु भएको होला। काइली बजू, हाम्रो साइली काकी अघि आउनु भएको काकी फुपू।
त्यतिकै आएको त हौ। र
महारानीलाई फेरि त्यहाँदेखि लिएर अनि चाहिँ शिर उठाउने।
मदन दाईको घर हेर्न आइपुग्यौँ हामी। मदन दाजु र कल्पना दिदीको यो यताको फार्म हाउस हो। यो अस्ति बनाइराख्नु भएको छ। यहाँ चाहिँ धेरै कुराहरू रोप्नु भएको छ है। यो चाहिँ के हो, पोखरी?
पोखरी नै टोइलेटको लागि होला।
ए अँ ल, यो चाहिँ मदन दाजुको फार्म हाउस।
झौडी म अस्ति लडेको यहीँबाट लडेको थिएँ।
ए त्यो यस्तो खुट्टामा चोक्के गाडेको।
अँ त्यो लडेको यही घरमा, यो घर बनाउँदैछ, भाडा त्यहाँ बनाएको
तिमी खोप डन हिरो। ओ एभोकाडोहरू कत्रो कत्रो भइसकेछ त नि।
अँ
यहाँ त धेरै बिरुवाहरू पो रोपेछ है। यो चाहिँ कसको फेरि?
ए यो उहाँ हुनुहुन्छ नि त
ए यहाँ गोठ बनाउनु भएको रहेछ नि त।
हाम्रो रुद्र जोइ छैन, उहाँको आमा।
ए ल, यहाँ यो कसको, उहाँहरूकै हो कोदो?
ऊ खेती उहाँले गर्नुहुन्छ, सबै यहाँ गरिदिनुहुन्छ।
ए ऊ बुद्ध चित्तको बोट पनि रहेछ। यहाँ हुनुहुन्छ जस्तो छ काकी त।
के गर्दै हुनुहुन्छ?
भर्खर मदौरी हेरेर आएको है माई।
ए माथि गएर आउँदै हुन्थ्यो होइन अघि? माथि दिलदारको आएकोमा
बडाबाको फेरि अनलिमिटेड फोन हुन्छ फेरि।
एभोकाडो त कत्रो भइसकेछ नि त बोट।
जेठा बाजेको पहिला घर त्यहाँ थियो, ऊ सुजनले भनेको।
एभोकाडो जुनार गुलियो खाले
कहाँ छ होइन?
हो बोटमा कमिलाको गोलो होला हौ भाइ।
खै ए माथि कुरो त भरे म टिप्दिनै कुरो
हेर्दा हो र अलिअलि लागेछ। कहाँ छ हौ जुनार फेरि?
उहाँ छ त ऊ
ए गुलियो कि अमिलो हो जुनार?
यसकै माथि होला।
यहाँ मदन दाईको यी कागतीहरू यत्रो यत्रो भइसकेछ। यो नयाँ रोपेर ला कुरो टाँस्यो लु गर्नु।
उयो तलसम्म सबै
यो सबै मदन दाजुको।
यो पहिला चाहिँ खेत हो होइन,
ओहो लुगा रहेछ, धेरै राम्रो, अति राम्रो।
पहिला यहाँ थियो घर होइन सुजन?
यहाँ घर पनि थियो?
यहाँ बाजेहरूको घर नि पहिला।
ए यहाँ भित्तामा थियो।
अँ यहाँदेखि माथि गएको नि।
यहाँदेखि माथि त्यो डाँडामा सरेका।
अँ
हाम्रो उतापट्टि देखिँदो रहेछ। यहाँ चाहिँ हामी भुइँको कागती टिप्छौँ, पर चाहिँ बोट बढाइ टिप्छौँ। ऐ झन्डै लडी तेरिका। मदन दाजुलाई यहाँ प्रमाणको लागि भिडियो क्या सुन्छ।
यहाँ कति त भुइँको काम दिन्छ र
ए दिँदैन उयो, चुक बनाउनु काम दिन्छ।
यो भुइँको
चुक बनाउनु यो त बिक्री हुँदैन नि त, काम दिइहाल्छ एकदम।
होइन त काम दिन्छ भनेको हामीले।
यो पाकेर झरेका होलान् अथवा हावाले केले झरे कि। छामा यसो गरेर त गिली गिली हुन्, थाहा भइहाल्छ नि।
बनाउनु हुन्छ भुइँको मात्रै सुजन।
ए भुइँको टिपौँ न। यो हुन्छ नि यहाँ किरा परेकोहरू छेउछाउमा फुसुक्क हुन्छ। यो त पुरा एकदम चमचम रसपरी जस्तै छ, टाइट। अति पाकेछ है लु। मदन दाईलाई चाहिँ उहाँहरूकै कागती फ्याक्ट्री। यहाँ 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 यी यो पनि भाँचेको रहेछ, यसलाई पनि टिपिहाल्ने। खै टिप्नु यार, काँडै आमामा यता गर्दा यता गोज्छ, यता गर्दा यता। यो आई कागती खानु चाहिँ मिठो, तर काँडा है, काँडादार।
यताबाट
यताबाट जाने बाटो छ। ल हिँड्नुहोस् यहाँ कागती।
आम्बा
यो बेला नि अम्बक हुन्छ। ल यही बेलाको मङ्सिर 31 अन्तिममा यो बेला हो त। उहाँ माथि पनि छ दुईटा, पाकेको होइन होला, पाकेको होइन यो।
होइन काँचो
ए ल पाकेको छ एउटा, टिप न।
यसमा ए
ओ वाउ, मैले रातो खाले दिएको थिइनँ। यसको बिउ माग न बढी माग।
बनाउनु त भुइँको राम्रो हुन्छ।
म चाहिँ खासमा ड्युटी सकेर यता यता आएको, हेर्नु न निकै टाइम लाग्ने रहेछ, रात पो पर्न आँट्यो।
भुइँको भित्र
अनि फ्रेस अर्ग्यानिक अम्बक भेटेर म त खाँदैछु। मलाई त खोकी चलिरहेको थियो, अब जेसुकै चलोस्। साथीहरू भुइँको कागती टिप्दैछन्।
चुप बनाउनु त एक नम्बर हो नि त।
कति धेरै फलेको पाकेको, यो त धेर पाकेको होला।
कागती त टिप्नै परेन नि, कागती त टिप्नै परेन, सबै
हजुर
आम्मो
भुइँमा रहेछ। अनि
काती भुइँभरि झरेको छ
भुइँभरि रहेछ नि।
कति धेरै,
अब शुक्रबार आउनु।
यो त बिग्रेको रहेछ। सिमी पनि हेर्नु न, लट्टै पट्टै।
म तेर्सो देखिँदैन छैन।
त्यो घर पुरानो छ भन्दा।
त्यता हो त्यो त्यहाँबाट।
त्यहाँ 2018 साल, 2018 साल भनेको साइला तुम्बा जन्मेको साल यहाँ आएँ।
ए साइला तुम्बा साइला काका जन्मेको साल यहाँ बसे सरेर आए। ए यो माइला काकाको घर हो, माइला बाजेको मूल घर को होइन, सबको मूल घर अनि माइला बाजेको भयो हो।
यहाँदेखि
त्यस्तो चाहिँ रहेछ। हामी कागती लिएर हिँड्यौँ, रात पो पर्न आँट्यो।
30 सालमा चाहिँ माथि गएको, ए 35 साल कल्पना
ए यहाँ रोड छ,
रोड हो
ए रोड यहीँ छ त, रोड ऊ यहाँ छ अरे।
अनि यो रोड भनेको झन् हाम्रो गाउँ जाने रोड हो नि त।
यो। त्यसै तेर्सो गयो भने पर पुग्नु। अस्ति मलाई पनि यही बाटो गएको, मलाई पनि यही बाटो ल्याउँछ नि त।
हिँड्दै ए मूल बाटो खै लाने उयो छैन यो अमला खाइसकेछन् घर नजिक भएर नि।
जाँदाखेरि आउँदाखेरि जाँदाखेरि अनि
अब फर्किने कार्यक्रम भयो। बाटो अप्ठ्यारो छ यहाँ सबै, अस्ति पहिरो गए जस्तो छ पानीले। ए यो पहिरो होइन भल पसेको नि।
पस्छ नै होला। नो खै के अरे क्या
तपाईँको लागि जापानबाट तोहफा आएको छ। लिनुहोस् प्रमोद दाजु र मुना भाउजूको तर्फबाट के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद यति टाढादेखि पठाइदिनु भएकोमा।
ल हाम्रो सामान पनि आयो तल दगुलबाट हालेको एक बोरा।
आम्मा, यत्रो छ अनि सामान।
अनि जोन दाइले एक्स्ट्रा ट्याक्सीवालाले पैसा पनि लिएछ। हेर्नु न योपालि नयाँ खाले थर्मस ल्याएको कि हामी अहिले डाइरेक्ट तल पूजादेखि आएको। यो थर्मस हेर्नु न, यो अलिक तातो हुन्छ जस्तो लाग्यो हौ, भित्री सिसा भएको। यी यो खाले क्या पहिला जमानाको। त्यो अर्को थर्मस चाहिँ पानी कस्तो सेलिहाल्ने क्या, बेलुका राखेको अनि बिहान उठ्दाखेरि सेलिने त होइन, अलिक मन तातो हुने। अनि हामीलाई चाहिँ बेलुका राखेको बिहान तातै होस् भन्ने नि, उठेर सट्ट कफी खानु पानी पिउनु हुने गरी यो खाले क्या सिसावाला। यो पहिला हामी सानो हुँदाखेरि थर्मस हुन्थ्यो क्या यस्तो घरतिर मामुलीतिर। यहाँ हेर्नुहोस् यो सुँगुरको टिमनको लागि कम्ता धेर पठाइरहेको छैन त हौ। यता चाहिँ मासु रहेछ, यता चाहिँ टिमनको। अनि हामीले पनि ल्याइदिएको छौँ चिकन 3 केजी। ए सुजन भाइ र निशा बहिनीलाई एउटा एउटा। यो चाहिँ टिमनलाई लिभर टोनिक।
टिमन कहाँ टिमन?
त्यो ब्रेड चाहिँ नभाँचियोस् नटुक्रोस् भनेर नि यो 20 ml खाइदिनु पनि यसै प्याक गरेर ल्याएको।
यो टिमनको लिभर टनिक हो। सबभन्दा सुरुमा
हामीले योपालि यो कुकर पनि ल्याएको।
सकिलाले प्रदीप दाजु र एलिसा भाउजूलाई पठाएको के रहेछ भनेर हेरेको होइन, यति राम्रो
This cooker. ल हाम्रो नयाँ कुकर। ए यो चाहिँ आमाले है,
चक्लेट को रहेछ चिला
यो चाहिँ सकिलाजीको तर्फबाट, हाम्रो सकिला बहिनीको तर्फबाट
एउटा कस्तो रहेछ यो राख्नु। ओहो यस्तो रहेछ।
चक्लेट। यो छिट्टैले 160 सपबाट ल्याएको रहेछ, मैले लिएर आएँ। 160 छ। ए यो त स्टिकर पनि रहेछ टाल्नेवाला, यहाँ टाल्ने यसरी। चाइनिज सप हो क्या, कति राम्रो। 160 सपको उपलब्धि। छिट्टैले ल्याएको रहेछ, मैले उठाएर ल्याइसकेँ। क्युट स्टिकर हुन्छ।
पछि तल नलाग खालको बुवा डह्रो खाइयो त है मिठो।
वाह, आजको हन्ट, आजको हाम्रो हार्भेस्ट।